नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सगुन सुन्दर लाहोती। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता हुनुहुन्छ। उहाँले बुढानीलकण्ठबाट एसएलसी, त्यहाँबाट एसएलसी पास गर्नुभयो भने त्यसपछि बेङ्गलोरबाट उहाँले स्नातक र स्नातकोत्तर समाजशास्त्रमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर अर्थात् मास्टर्स गर्नुभयो र उहाँ अहिले एमफिल सम्पन्न गरेर विद्यावारिधि गर्दै हुनुहुन्छ समाजशास्त्रमा। आज म उहाँसँग राष्ट्रिय प्रजातन्त्र पार्टी उप उठेको कैयौँ प्रश्न र समसामयिक विकसित पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद जीवरामजी।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँ एउटा पत्रकार पनि हो है, अङ्ग्रेजी पत्रकारितामा पनि तपाईँले राम्रो काम गर्नुभएको विगतको मलाई तपाईँका बारेमा जानकारी छ। अब सवाल के रह्यो भने तपाईँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता हुनुहुन्छ। तपाईँलाई यो स्थानमा पुग्नमा तपाईँको पिताजी पद्मसुन्दर लाहोतीको पनि एक हिसाबले त्यो पृष्ठभूमिले पनि तपाईँलाई सहयोग गर्यो। तर जो राष्ट्रिय प्रजातन्त्र पार्टी छ नि, यस उप कैयौँ प्रश्न छन्। जस्तो यो परम्परावादी छ, कन्जर्भेटिभ अलि रूढिवादी छ, प्रतिगमनमा विश्वास गर्छ अर्थात् पुरानो अवस्थालाई फर्काउन चाहन्छ र अहिलेको जो नयाँ पुस्ता छ यो अलि अग्रगामी छ अर्थात् क्रान्तिकारी छ, तदर्थको यथास्थितिको विकल्प खोज्छ, यसो भन्छन् कि। भलै राष्ट्रिय प्रजातन्त्र पार्टीले जो बाटो जुन ठाउँमा प्रवेश गर्न खोजेको छ त्यसको लागि उर्वर भूमि बनाइदिएका छन् काङ्ग्रेस र कम्युनिस्टहरूले। उनीहरूको नालायकीका कारण तपाईँहरूलाई उर्वर भूमि त बनेको छ, तर तपाईँहरू पन्पिन सकिएको देखिएन, किनभने तपाईँहरू कमजोर कमजोर कमजोर। पाँचौँ स्थानमा अस्ति जन्मेको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूलाई उछिन्यो। यसले तपाईँहरूको भविष्य खतरामा परेको जस्तो त लाग्दैन? अध्याय समाप्त हुने बाटोमा त्यो टुङ्गोमा त्यो ठ्याक्क सिद्धिने ठाउँमा पुगे जस्तो लाग्दैन तपाईँलाई?
होइन, अब पार्टीभन्दा अब समाज र देशकै कुरा गरौँ है, अब विश्लेषण व्याख्या पछि गरौँला। मूलत कुनै पनि दृष्टिकोणबाट, कोणबाट तपाईँले हाम्रो समाजलाई, हाम्रो प्रजातान्त्रिक प्रक्रियालाई होइन, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक अथवा भू राजनीतिक अथवा हाम्रो विदेश नीति, परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध, जुन जुन कोणबाट युवाहरूको पलायन, भ्रष्टाचार, जुन सामाजिक सद्भाव बिथोलिएको घटनाक्रमले हेर्दा हामी अहिले चौतर्फी सङ्कट र समस्यामा छौँ होइन।
मुलुक समस्यामा छ, नागरिक पीडित छन्, दुखी छन्।
अहिलेको छ समाज, अनि यो यसबाट निकास पाउने अवस्था देखिँदैन। त्यसपछि त्यो चिन्ता एउटा नागरिकको हिसाबले आम मानिसमा भए जस्तै ममा पनि छ होइन। यसबाट निकास हुनुपर्छ, हाम्रो देश र समाजले किन फड्को नमार्ने। तपाईँले 200, 300, 400 वर्षको इतिहास हेर्नुभयो भने यही काठमाडौँ है, त्यतिखेर अमेरिका नहुँदाखेरि काठमाडौँ उपत्यका भलै यहाँ दुई चारवटा भिन्न भिन्न देशहरू थिए होलान्, राज्य सञ्चालन फरक फरक थियो होला यो उपत्यकाभित्रै, यद्यपि त्यतिखेरको समाज देश सुसंस्कृत थियो, सुव्यवस्थित थियो, सुसज्जित थियो होइन। अहिलेको भाषामा भन्दाखेरि त्यतिखेरको कस्मोपोलिटन सिटी काठमाडौँ होइन, अथवा भक्तपुर अथवा पाटन, त्यतिखेर बनेको
कस्मोपोलिटन सिटी।
मन्दिरहरू अथवा भवनहरू है 300-400 वर्ष टिकेका छन्। त्यो इन्जिनियरिङ हो नि, त्यो साइन्स हो नि, विज्ञान हो नि। अनि त्यतिखेर बनेको तपाईँको धारा होइन, ढुङ्गे धारा अहिले पनि पानी स्वच्छ निर्मल आउँछ। पछि त्यतिखेरको त्यो वैभव होइन, त्यतिखेरको हाम्रो गौरव कहाँ हरायो त? नभएको त होइन। त्यस कारण हामीले त्यतापट्टि फर्केर पनि हेर्नुपर्छ। तर जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा छ र देशकै कुरा गरौँ न, देशलाई गलत बाटोबाट ल्याइयो, जुन मार्गचित्रमा नै त्यो प्रस्थान बिन्दु नै गलत थियो।
तपाईँले त्यो गौरवको कुरा गरिरहँदा अनि त्यो गौरव तपाईँहरूको लेगेसी पञ्चायतसँग जोडिन्छ कि राज संस्थासँग जोडिन्छ, त्यो हिन्दुत्वसँग पनि जोडिन्छ। त्यो किनभने तपाईँहरूले जुन पथ तय गर्नुभएको छ राजनीतिक बाटो, त्यो हिजो राजा थिए अनि दुखी त हिजो पनि नेपाली थिए, नेपालको पनि गन्तव्य हिजो पनि थियो। अनि तपाईँहरू अहिले जो गणतन्त्र आयो, भलै गणतन्त्रवादीले हामीले हिजोभन्दा राम्रो गऱ्यौँ भन्ने ठाउँ नभएका कारणले तपाईँहरूले प्रश्न उनीहरूलाई ठड्याउने ठाउँ ठिकै होला, तर त्यो हिजो पनि त थिएन नि त। अनि तपाईँहरूले जुन पथको कुरा गरिरहनु भएको छ त्यो कसरी प्राप्त हुन्छ? त्यो गौरव, त्यो उत्थान, उन्नयन अर्थात् त्यो समृद्धि, नेपाली ठिक ठाउँमा पुग्छन्, नेपालको त्यो उन्नयन उत्थान अर्थात् त्यो गौरव कायम रहन्छ भनेर मान्ने आधार के बताउनुहोस् त।
होइन, मैले शाहकालीन नेपालको मात्रै कुरा गरिनँ, हुन त त्यतिखेर नेपाल बनिसकेको थिएन। मैले लिच्छवीकालीन मल्लकालीनको उदाहरण पनि गरेँ होइन, त्यो हाम्रो इतिहास विगत। अब मार्गचित्र नै गलत भयो, प्रस्थान बिन्दु नै गलत भयो। तपाईँले घर बनाउनु भयो, तपाईँको फाउन्डेसन जग्गै गलत बनाउनु भयो, जगबाटै तपाईँको कमजोरी छ, कमसल तपाईँले सामग्री प्रयोग गर्नुभएको छ।
जग कहिलेदेखि बिग्रियो भन्न खोज्नु भयो?
62-63बाट जुन 12 बुँदे आयो त्यतिखेर पछिको जुन राजनीतिक अथवा संवैधानिक घटनाक्रम अथवा विकासक्रमलाई हेर्नुभयो भने शान्ति प्रक्रियालाई पनि हेर्नुहोस् न, हाम्रो त्रिपक्षीय द्वन्द्व थियो नि त, त्यो त संसारले सबैले स्वीकार गरेको हो नि। तिनवटा पक्ष थियो, माओवादी थियो त्यसमा होइन, संसदवादी शक्ति थियो, दरबार अथवा राजसंस्था थियो। तिनजनाको झगडा भयो, दुईजना मिले, एउटालाई ढोका बाहिर राख्यो अनि दिगो शान्ति ल्याउने भन्यो, सबै मन माझ्ने है, घाउ मेट्ने भन्यो, दिगो शान्ति प्राप्त हुन्छ त हुँदैन नि होइन, त्यो प्रस्ताव बिन्दु गलत भयो।
त तिनवटा झगडा गरे, दुईटा मिले, तेस्रो ढोका बाहिर रह्यो। त्यो ढोका बाहिरको चाहिँ के गरेर बस्यो?
ती अब बहिष्कृत पार्दै प्रक्रियामा होइन,
राजनीतिमा त नसकेपछि हुने बहिष्कृतै हो नि त।
नसके भन्ने कुरा आउँदैन नि। तपाईँको सहमति भएर एउटा प्रक्रिया अघि बढ्यो होइन, त्यसको अब कागज दस्तावेज प्रमाणहरू समयक्रममा निस्केला, निस्किन थालेको छन्, चर्चा परिचर्चा निस्किएको छ होइन। तर के भने त्यसलाई संक्षेपमा भन्दाखेरि जुन प्रक्रियाबाट प्रस्थान बिन्दु भयो, तपाईँले घरै गलत बनाउनु भयो, जग्गै तपाईँले गलत छान्नुभयो होइन, तपाईँको सामग्रीहरू गलत गर्नुभयो, वास्तुकला मिलेन, बाटो गलत भयो, हामीले त भन्दै आयौँ नि, त्यो अहिले प्रमाणित भएको छ
तर राजनीति त सर तागतले आर्जन गर्ने हो नि, हुती हुनेले, तागत हुनेले खाने, अर्को हेरिरहने हो नि त राजनीतिको सिद्धान्त। भलै त्यो शासन सत्ता राज्य पुरै कब्जा गरेपछि वितरणमुखी पनि हुनुपर्छ भन्ने त छँदैछ कि, तर राजनीतिमा त आफ्नो दुश्मनलाई सिद्ध्याउने हो। यसले यो काङ्ग्रेस र कम्युनिस्टको जस्तो राजनीति मैले कल्पना गरेको होइन कि यी त मिलेर खाने भन्नेमा गए। तर जो विपरीत धारको छ, फरक विचार छ, गन्तव्यको बारेमा नै फरक बाटोबाट जान खोज्ने छन्, ती त एकले अर्कालाई सिद्ध्याउने हो। अब काङ्ग्रेस र अहिले कम्युनिस्ट कसरी मिल्यो त भन्नु होला, यो त खाना मिलेका, त्यसकारण यिनीहरूको कुरा नगर्नुहोस्। तर नसकेपछि त बहिष्कृत हुने, कमजोर हुने, खुम्चिने, चाउरिने हो नि त।
होइन। अब बलजबती गर्ने, प्रोपागन्डा गर्ने होइन, पेलेर लाने एउटा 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 होला, तर त्यसले दिगो समाधान दिँदैन रहेछ नि त, दिँदैन, हाम्रो देशमा पनि दिएन।
राजनीतिमा त त्यो चल्छ, दिगो समाधान दिँदैन।
बङ्गलादेशै हेर्नु न, भोट त जित्या हो नि।
त पथ के हो त? अब के गरेर त्यो दिगो शान्ति, समृद्धि, गौरव, उन्नयन, उत्थान तपाईँ भन्दै हुनुहुन्छ, केबाट प्राप्त हुन्छ, के गरेर प्राप्त हुन्छ,
नेपाल र नेपाली के हो भने हामीले चिन्नु पर्यो, नेपालको समाजलाई चिन्नु पर्यो, नेपाली हुनुको सत्यलाई चिन्नु पर्यो, हाम्रो धरोहरलाई चिन्नु पर्यो, हाम्रा धरातलीय सत्य यथार्थलाई आत्मसात गर्नु पर्यो है।
के हो त्यो बताउनुहोस् न, त्यो भनेको के अलिक बुझ्ने गरेर बताइदिनुहोस् त।
हाम्रो अब समाज विकासक्रम मैले ल्याएँ, अब एउटा झन्डाको उदाहरणबाट सुरु गर्छु। यहाँ धेरै कुरा परिवर्तन गर्नु खोजेँ,
रातो र चन्द्र सूर्य भन्न खोज्नु भयो।
त्यो मात्रै भन्नु खोजेँ होइन मैले। यहाँ क्रमभङ्गताको कुरा गरियो। हामीलाई सोध्नुहुन्छ नि, हामी निरन्तरतासहितको गतिशीलतामा विश्वास गर्छौँ।
निरन्तरता सहितको गतिशीलता, क्रमभङ्गतामा होइन।
गतिशीलता है होइन। तपाईँको शरीर मेरो शरीरमा हेर्नुहोस् न होइन, अब राप्रपाकै कुरा गरौँ, कन्जर्भेटिभको कुरा गरौँ होइन, कन्जर्भेटिजमको कुरा गरौँ,
के सम्वर्धनवाद,
त्यो भनेको अब अनुदार भनेर कन्जर्भेटिभ भनेपछि त्यसको एउटा माने अलिकति रूढिवाद भन्ने हुन्छ। तर तपाईँ वन संरक्षण गर्नुहुन्छ है, तपाईँ सम्पदा संरक्षण गर्नुहुन्छ, त्यो रूढ हो त?
परम्पराको
त्यो त बचाउने, सम्वर्धन गर्ने, बढाउने भनेको नि। परम्परा, इतिहास, धर्म, संस्कृति हाम्रो सत्यलाई सम्वर्धन गर्ने, कन्जर्भ गर्ने होइन, बढाउने प्रवर्धन गर्ने भनेको त्यो मानेमा बुझ्नुपर्छ होइन।
बढाउने, प्रवर्धन गर्ने, कन्जर्भेटिभ
अब बेलायत सुन्नुहोस् न, अब फ्रान्सेली क्रान्ति भयो, बेलायतमा पनि क्रमवेलले राजाको घाँटी काटेर 11 वर्ष शासन गरे। त्यो समाजमा के भन्दा त्यहाँ पनि उथुल पुथुल भयो, पुरानो सबै फ्याँक्नुपर्छ भने, नयाँ चाहिन्छ भने। तर त्यो फ्रान्स र बेलायतमा के भयो भने एउटा नयाँ जागरण आयो, यसरी त हुँदैन रहेछ। अब बेलायतमा त राजा संस्था खोजेर ल्याएर फेरि पुनर्स्थापित गरे होइन, इतिहास छ। के गरे भन्दाखेरि यो कन्जर्भेटिजम त्यहाँबाट सुरु भयो। के के बचाउनु पर्दो रहेछ, नयाँले मात्रै हुँदैन रहेछ, पुरानो पनि चाहिँदो रहेछ भन्ने विचार आयो, अभियान चल्यो होइन। त्यसपछि राजसंस्था, प्रजातन्त्र, धर्म र निजी सम्पत्तिलाई संरक्षण सम्वर्धन गर्नुपर्दो रहेछ भने नयाँ आयाम, त्यतिखेरको लागि नयाँ आयाम सुरु भयो। त्यो अहिलेलाई कन्जर्भेटिजम भनेर यसको स्वरूप आकार बढ्दै गयो, विकास हुँदै गयो। तपाईँ र मेरो शरीरमा हेरौँ न, प्रकृति सत्य होइन, तपाईँको यो छालाको रङ कि अहिले भर्खर प्राप्त गर्नुभयो, मेरो आँखा, मेरो कपाल, कसैको कपाल झर्छ, कसैको कपाल झर्दैन, कसैको घुम्नेको हुन्छ, कसैको ठाडो हुन्छ, अथवा रोग पनि हामीभित्रको, अथवा शरीरको आफ्नो अङ्ग प्रत्यङ्गको विभिन्न विशिष्टताहरू, त्यो त 5 पुस्ता अगाडिको होला नि कोही, अथवा 4 पुस्ता अगाडिको होला नि।
लामो समय लाग्छ।
अनि त्यो पुरानो कुरा त हाम्रै मानव शरीरमा बाट हट्दैन भने समाज र होइन राजनीति पनि त्यही हो। त्यो कुरा हामीले चट्टै त्यही त हो नि, त्यही प्रकृतिको सत्य त्यो हामीले भुल्यौँ।
समाज र राजनीति र शरीरसँग उस्तै उस्तै प्रकृति हो।
क्रमभङ्ग सबै जडदेखि फाल्ने भन्यौँ नि, भत्काउने कुरा गऱ्यौँ होइन, विनाश गरेर अनि नयाँ सुरु गर्ने भने त त्यो त कहाँ पुऱ्याउँछु भनेको थिएँ, पुग्यो त 10 वर्षमा सिङ्गापुर बनाएको थिएँ होइन, क्रान्तिको कुरा गरेको थिएँ, परिवर्तनको कुरा गरेको थिएँ, खोइ भयो त। 21औँ शताब्दी अनुकूलको वैज्ञानिक महान युगान्तकारी परिवर्तन, रूपान्तरण, आर्थिक सामाजिक के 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 भनेको थिएँ नि, भयो त? भयो त? भएन नि। अब हेर्नुहोस् यो उत्कर्षमा पुगेको छ।
उत्कर्षमा के
यो क्रम राजनीतिक घटनाक्रम, विकासक्रम जे भन्नुहोस्,
त्यो उत्कर्ष भने के सिद्धिनका लागि कि अथवा विकासको उत्कर्ष अर्थात् थप अरू प्रगतितर्फ उत्कर्ष कि यो मासिनेमा उत्कर्ष भन्न खोज्नुभयो, टुप्पैमा पुग्यो के भन्नु?
ओ यो अन्तिम प्रयास र प्रयोगमा पुगेका छन्। अब कसैको लागि अब म त आशावादी छु, किनभने निराशामा पनि आशा हुन्छ, मतलब के अरे अँध्यारोमा पनि चाँदीको घेरा हुन्छ भने जस्तै अब रात परेपछि दिन आउँछ।
के त्योभन्दा
अब साँच्चै भन्नुभयो भने योभन्दा बिग्रिने ठाउँ छैन होइन। अब किन उत्कर्षमा भन्दैछु भन्दा पहिलो ठुलो दल र दोस्रो ठुलो दल एकसाथ आएको छ होइन।
संसदमा
त्यो संसदीय प्रजातन्त्रमा अकल्पनीय कुरा हो। किन भन्दाखेरि उनीहरूले किन ल्यायो भन्दा उनीहरूको
उनीहरू उदाहरण दिन्छन्, संसारमा कैयौँ देशमा छन्, हामी कहाँ किन नहुने, स्विजरल्यान्डमा छ, जर्मनीमा छ, अरू देशमा छ, हामी कहाँ किन नहुने भन्छन् नि त।
जे गरे पनि हुन्छ भन्ने एउटा किसिमको गलत प्रवृत्ति हाम्रो समाजमा जरा गाडेको छ क्या। अघि तपाईँले राजनीति बल मिचेर शक्तिको कुरा गर्नुभयो नि, राजनीति भनेको निष्ठा पनि हो, नैतिकता पनि हो नि। त्यो हराएर गयो कि जे गरे पनि हुन्छ, पैसा खाए पनि हुन्छ, मान्छेलाई कुटे पनि हुन्छ, गाडी जलाए पनि हुन्छ, ढुङ्गा हाने पनि हुन्छ होइन, नेपालीलाई भुटानी बनाए पनि हुन्छ, भ्रष्टाचारको कुन अनियमितता गरेर जग्गा मैले किनेको छु त्यो फिर्ता गरेपछि मलाई माफी हुन्छ, के के भन्ने होइन, के के भन्ने। अब के भने भन्दाखेरि स्थायित्व ल्याउनेको लागि गरे भन्छन्, एउटा उनीहरूको दाबी होइन।
राजनीतिक स्थायित्व
अब सुन्नुहोस् है, अब फेरि के भन्छ साथसाथै भन्दा 1.5 वर्षपछि 2 वर्षपछि शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ भने
7 बुँदे उनीहरूको सार्वजनिक भएको छ।
अनि त्यो भनेको के हो? सरकार परिवर्तन होइन, कसरी स्थायित्व भयो? आफै भन्दैछन्, आफ्नै खुट्टामा बञ्चर हान्दैछन्, आफ्नै कुरा काट्दैछन्, कसरी विश्वास गर्ने? नेपालमा 15 वर्षमा 14वटा सरकार भयो, यो विश्व कीर्तिमान भएछ सरकार परिवर्तनको। अब त्यो श्रृङ्खला फेरि थप्दैछन्, स्थायित्व दिन्छु भन्दैछन्, फेरि सरकार परिवर्तन गर्छौँ है भन्दैछन्। यहाँ हेर्नुहोस् नैतिकताको कुरा। अब त्यही दलहरू समूहहरू चुनावमा गए, स्थायित्वको लागि गएन उनीहरूको भनाइ, तर मूल अर्थ के भने म प्रधानमन्त्री हुन्छु, अर्कोले भने म हुन्छु, एउटाले भने म हुन्छु, त्यही कुरा मिलेन। चुनावमा गए गठबन्धन बनाएर लाज छैन, नैतिकता निष्ठा हराएको देश, जे गरे पनि हुन्छ भन्ने।
तपाईँहरू नि जानुभयो नि त, खड्गप्रसाद ओलीको पार्टीसँग तपाईँहरूले पनि तालमेल गरे होइन केही ठाउँमा?
तिनवटा निर्वाचन क्षेत्रमा है, तिनवटा निर्वाचन क्षेत्रमा गरेको हामीले प्रत्यक्ष यो भ्रम छ कि तिनवटामा हामीले मिलेर जित्यौँ,
झापा,
बाँके अनि रूपन्देही है।
बाँके, रूपन्देही
अब त्यसमा हाम्रो प्रत्यक्ष निर्वाचित 7 जना हो सांसदहरू, 4वटा त हामी एक्लै जित्यौँ। दीपक सिंह
एक्लै जित्नुभयो ज्ञानेन्द्र साई, विक्रम पाण्डे, ध्रुवबहादुर प्रधान,
है, उहाँले दुईवटा गठबन्धनलाई जित्नुभयो, विक्रम पाण्डे एक्लै लड्नुभयो, अनि ज्ञान चाहिँ एक्लै लड्नुभयो नि त उहाँहरू। त्यसको अतिरिक्त 7वटा समानुपातिक विधिबाट हामीले भनेपछि 14मा 11 त हामीले एक्लै जित्यौँ नि, होइन त?
14वटा तपाईँहरूको संसदमा उपस्थित छ।
समानुपातिक भोट हाम्रै हो, 4वटा प्रत्यक्ष सिट हाम्रै हो।
अनि जो तपाईँहरू भस्मासुर भन्नुहुन्थ्यो, जसलाई आतङ्ककारी भन्नुहुन्थ्यो, पुष्पकमल दाहाल प्रचण्डलाई कम्युनिस्टहरूसँग तपाईँहरूको दूरी छ भन्नुहुन्थ्यो, काङ्ग्रेससँग हाम्रो दूरी छ, यिनीहरूसँग हाम्रो सहकार्य सम्भव छैन, हामीले जान खोजेको ठाउँ यो हो भन्नुहुन्थ्यो। अनि त्यो पुष्पकमल दाहालको नेतृत्वमा तपाईँहरू किन सरकारमा गएको?
त्यतिखेरको अवस्था अलिक भिन्न थियो, भर्खर आयो होइन होइन सुन्नुहोस्,
के अवस्था राजनीतिमा कसरी हुन्छ? तपाईँ आफै फेरि विकल्पको कुरा गर्नुहुन्छ अनि अवस्था भिन्न थियो भने त अवसरवाद भएन।
अब विकल्प सुन्नु भएन, त्यो हाम्रो महाधिवेशनबाट हामीले के निर्णय गरेका छौँ भन्दाखेरि सडक र सदन दुईवटा बाटो लिने होइन। अब हाम्रो शक्ति सञ्चय गर्ने, सहकार्य गर्ने होइन, सहकार्य गरेर अन्तिम लक्ष्यतर्फ उन्मुख प्रयासरत रहने। अब हाम्रो उतार चढाव भयो, पार्टीमा पनि केही कमजोरी भयो, हामी टुटफुट भयो, त्यसबाट पाठ सिक्यौँ। गत अधिवेशनमा महाधिवेशनमा नयाँ नेतृत्व पुस्तान्तरण होइन, पुस्तान्तरण गऱ्यौँ, त्यसको सकारात्मक नतिजा पनि प्राप्त भयो।
राजेन्द्र लिङ्गदेन कमल थापालाई विस्थापन गरेर राजेन्द्र लिङ्गदेन
हुन त पार्टीमा तपाईँले भने जस्तो त्यो सरकारमा जानुहुन्छ र जानुहुन्न भने दुई मत थियो, अहिले पनि छ। कसैले ठिकै भन्छ, अब कसैले गलत भयो भन्ने पनि छ। अब समाजले त्यसलाई मन पराएन भने त प्रश्न छ, समाज र जनताले गएको मन पराएन भने त देखिन्छ नि।
सरकारमा गएको मन पराएन
तर के भने त्यतिखेर बाध्यात्मक परिस्थिति भयो, एउटा गठबन्धनबाट अर्को गठबन्धन अथवा समूह निर्माण हुँदाखेरि हाम्रो भोट पनि सरकार निर्माणमा आवश्यक देखियो। भर्खर चुनावबाट आएको, फेरि अर्को अस्थिरतातिर जाने कि मध्यावधिको मतलब सम्भावना खोल्ने कि यसलाई थेग्ने भन्ने एउटा प्रश्नमा चाहिँ हामी त्यहाँ गयौँ। तर त्यस पछाडि पनि निरन्तर बहस हुँदै आएको छ। हामी आन्दोलनको बाटो पनि हामीले छोडेका छैनौँ। हामीले एक चरणको गऱ्यौँ गत चैत 27मा। त्यसको हुन त अपेक्षा, आलोचना अथवा सुझावहरू धेरै प्राप्त भयो। राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा पनि हाम्रो त्यो कार्यक्रम अथवा प्रयासहरू, गतिविधिहरूले महत्त्व पाए होइन, अब चर्चा भयो। त्यसकारण हामी आशावादी छौँ, त्यसबाट भएका कमी कमजोरी र त्यसबाट भएका सकारात्मक प्रतिफललाई लिएर फेरि हामी रणनीतिक रूपमा पूर्ण तयारीका साथ फेरि पनि सडकमा निस्किनुपर्छ भन्ने हामी त्यो तयारीको छौँ।
त के अब सरकारमा चाहिँ नजाने, त्यो बाटो छोडिदिएको पार्टीको आधिकारिक निर्णय हो कि अथवा फेरि भोलि अवसर प्राप्त भयो भने फेरि जाने भन्ने हो?
है। सरकारमा जाने प्रसङ्गै उठेको छैन, होइन, छैन। अब
अस्ति चर्चा खुब भएको थियो नि, राप्रपा पनि सरकारमा जाँदैछ भन्ने। कतिपयले भने राप्रपालाई गन्दै गनेन खड्गप्रसाद ओलीले अनि गएन भने, कतिपयले होइन केही राप्रपाले नै जान चाहेन, विभाजित भयो त्यसकारण जान चाहेन भन्ने रह्यो।
त्यही त होइन, मैले भने नि पहिलेदेखि नै पार्टीभित्र अब बढी कम भन्नुभन्दा पनि दुईवटा सोच पहिलेदेखि छ होइन।
के हो यो?
त्यो उपयोग गरेर जानुपर्छ भन्ने सोच पनि छ, जानै हुन्न, सडकलाई लिनुपर्छ भन्ने सोच छैन।
त अब के गर्नुहुन्छ तपाईँहरू
अब त्यो सरकारमा जाने कुनै प्रसङ्ग छैन, हामी सडकमा जाने भन्ने त पार्टीको।
सडकमा? के गर्नुहुन्छ सडकमा? कहिलेदेखि गर्नुहुन्छ?
अब हाम्रो अब यो बर्खाको समय छ, अब मौसम पनि हुन्छ नि त होइन। अब तपाईँको पहिला युद्धमा जाँदा होइन आन्दोलन भएको थियो, पहिला युद्धको पहिला हेर्नु भने मौसम अनुकूल हुन्थ्यो होइन।
त आन्दोलनको मौसम
पहिला पहिला हाम्रो खानपिन, हाम्रो सबै रहनसहन प्रकृतिसँग अन्तर सम्बन्धित छ नि त। त्यस कारण अब हाम्रा देशमै भएको आन्दोलन परिवर्तनको घटनाक्रमलाई हेर्नुभयो भने मौसमसँग होइन उत्कर्षमा पुगेको छ। फागुनबाट, फागुनको तलमाथि सुरु भएर वैशाख जेठमा निष्कर्षमा पुगेको त हामीले धेरैवटा अनुभवहरू छ नि त। त्यस कारण हामी पनि त्यसबाट त्यो यथार्थबाट टाढा छैनौँ। तर अब बर्सातको समयमा के गर्ने, गाउँठाउँमा जान गाह्रो हुन्छ, मान्छेलाई आवाजात गाह्रो हुन्छ। त्यस कारण हामी उपत्यका केन्द्रित भएर काठमाडौँको 3 जिल्लामा यो सुरु भइसक्यो अस्ति असारबाटै निरन्तर छ।
कहिलेदेखि के गर्नुहुन्छ?
हामी स्थानीय तहसम्म गएको छौँ, पार्टीको स्थानीय सङ्गठन, नगरपालिका, हरेक यो काठमाडौँको उपत्यकाभित्रको सबै नगरपालिका, गाउँपालिका, महानगरपालिका होइन मा गएर हामीले पार्टीका सङ्गठन अथवा स्थानीय नेतृत्वसँग वडा तहको प्रतिनिधित्व समेत रहने गरी नगरपालिकामा गएर हामीले अब यो चुनावको तयारी पनि गरेका छौँ। अब हुन त समय छ, समय छँदै चुनावको तयारी गर्नुपर्छ भन्ने सङ्गठन विभागले यो एउटा कार्ययोजना ल्याएको छ, त्यसको छलफल
84को चुनावको स्थानीय, त्योभन्दा अगाडि एक वर्ष अगाडि
होइन, स्थानीय पनि छ नि। अब उपनिर्वाचन पनि आउँदैछ स्थानीयको 34 ठाउँमा स्थानमा, त्यो किर्तिपुरमा पनि एउटा मेयरको छ होइन, उठिहाल्छ नि।
त्यहाँ उठ्ने हो, राप्रपा उठ्छ।
त्यहाँ राम्रो छ, हामी त्यही अहिले नै तयारी गऱ्यो भने त्यहाँ सफलता प्राप्त हुन्छ भन्ने हाम्रो अपेक्षा छ, विश्लेषण छ। त्यहाँ पनि गएर छलफल गऱ्यौँ, त्यहाँको सूचना पायौँ, भनेपछि यो तयारी एउटा छ। अर्को चाहिँ हामीले प्रत्येक वडाबाट, देशभरिको वडाबाट 3 जना युवा होइन, आन्दोलनमा सहभागी हुने युवा छनौट गर्ने देशभरिबाट होइन। अब त्यस
हरेक वडाबाट 3 जना,
3 जना काठमाडौँ उपत्यकाभित्र चाहिँ 10 जना भनेका छौँ है, यहाँ जनसङ्ख्या
वडा एउटा वडाबाट 10 जना, त्यसलाई सडकमा उतार्ने, काठमाडौँ केन्द्रित गराउने।
भनेपछि अब त्यो निश्चित रूपमा त्यही हो योजना।
कति जति तपाईँहरूले त्यो
अब त्यो सबै गर्दाखेरि 22,000 चान्चुन हुन्छ, त्यति आउँदैनन् भनौँ न एक किसिमले। ल एकछिनलाई तपाईँले भन्नु 50% आयो भने तपाईँको 11 भयो, ल त्यो पनि आएन अरे, ल 1/3 आयो अरे, एक तिहाई आयो, 7,000 चान्चुन त भयो नि, अथवा 7-8 हजारको त्यति युवा, प्रशिक्षित युवा होइन, सचेत युवा, मतलब आन्दोलनको लागि राजनीतिक रूपमा पनि र आन्दोलनका अन्य परिचालनको विषयमा पनि हामीले चाहिँ ती युवाहरूलाई, छनौटमा परेका युवाहरूलाई हामी विशेष आन्दोलन केन्द्रित प्रशिक्षण दिँदैछौँ।
11,000 त्यो विशेष आन्दोलन प्रशिक्षण दिने, विशेष आन्दोलन भने के र त्यसबाट ल्याउने के?
दिने होइन होइन, सुन्नु न, आन्दोलनसँग सम्बन्धित विषय प्रशिक्षण त अरू पनि नियमित छ नि हाम्रो पार्टीमा, त्यसमा चाहिँ विशिष्ट रूपमा आन्दोलन केन्द्रित आन्दोलनको विषयमा, त्यही भएर विशेष भनेको कारण त्यो आन्दोलनसँग सम्बन्धित एउटा वैचारिक, किन आन्दोलन गर्ने, आन्दोलनको सम्भावना छ कि छैन, आन्दोलन सफल हुन्छ हुँदैन, कसरी गर्ने, एउटा वैचारिक किन चाहियो त, वैचारिक एउटा कुरा गर्ने।
प्रशिक्षित गरे, प्रशिक्षण दिने।
अर्को चाहिँ परिचालन सम्बन्धी भूपू सेना, भूतपूर्व सैनिक र भूतपूर्व प्रहरीहरूले हाम्रो सङ्गठन छ, भातृ सङ्गठन छ, जनवर्गीय सङ्गठन, त्यहाँ त्यसमा रहेका साथीहरूले कार्यपत्र तयार गर्नुभएको छ, त्यसको ट्रेनिङ मटेरियल सामग्री तयार गर्नुभएको छ, त्यसलाई अन्तिम रूप दिँदैथ्यौँ। अस्ति मात्रै हामीले छलफल गऱ्यौँ होइन, एउटा राजनीतिक, एउटा चाहिँ परिचालन सम्बन्धी टेक्निकल प्राविधिक, त्यो हामी त्यो युवाहरूलाई प्रशिक्षण दिन्छौँ। अनि त्यसपछि उहाँहरूलाई सबै एक ठाउँ ल्याएर काठमाडौँ केन्द्रित एउटा आन्दोलन गर्छौँ, जो चाहिँ शान्तिप्रिय, शान्तिपूर्ण हुन्छ।
त्यो के अब सेनालाई, प्रहरीलाई, निवृत्तलाई, रिटायरवालालाई भनेपछि त के अलिक लड्ने भिड्ने मुडमा जान खोजे हो तपाईँहरू?
होइन होइन, हाम्रो मनसाय, हाम्रो कार्यक्रम लड्ने भिड्ने होइन, तर त्यसका केही अब आधारभूत हुन्छ नि, अब सञ्चारको कुरा गरौँ न, कमान्ड एन्ड कन्ट्रोलको कुरा गरौँ होइन, अब बाटोको तरिकाको कुरा गरौँ होइन, कुन रुटबाट जाने, कसरी जाने, प्रहरीले धरपकड गर्यो भने के गर्ने, अश्रु ग्यास फाल्यो भने के गर्ने लगायतका। अब हामी कसरी नियमित सम्पर्कमा बस्ने, बन्दोबस्तीको कुरा, व्यवस्थापनको कुरा, सूचनाको कुरा, परिचालनको कुरा, एकअर्काको नेटवर्किङको कुरा सबै आउँछ त्यसमा।
त व्यवस्थित आन्दोलनको कसरत बन्दोबस्तीका साथ
त्यो सबै
त व्यवस्थित ढङ्गले आन्दोलन गर्ने तयारी, त्यो ल्याउन तपाईँहरूको तयारी, ल्याउने चाहिँ के बताउनुहोस् त।
हामी तयारी
ल मानिलिनुहोस् यो आन्दोलन तपाईँहरूको उत्कर्षमा गयो, अब बदनाम भएका छन् काङ्ग्रेस कम्युनिस्ट, अलोकप्रिय भएका छन्, त्यो बुझ्न सकिन्छ। त्यो ल्याउने के ल्याउन खोज्या तपाईँहरू?
होइन, किन बदनाम भयो, किन असफल भयो त, कारण होला नि त्यसको, उहाँहरूको आफ्नो चरित्र
है त्यो त हुटिङ सुटिङ गरिरहेछन् युथहरूले, लगार्ने स्थिति बनेको छ, त्यो बुझ्न सकिन्छ।
हो।
तर यतातता यत्र तत्र सर्वत्र चिया पसल, घर आँगन चोक जहाँ तहीँ दुत्कारेको दृश्य देखिन्छ, सुनिन्छ।
एउटा काम ठिक छ, एउटा उहाँहरूको व्यक्तित्व त्यस्तो भयो होला, अथवा नियत अथवा काम गराइ होइन, एउटा त्यस्तो भयो होला। अर्को पक्ष हेर्नुहोस् न, संविधानकै कुरा गरौँ न, एउटा उदाहरण दिन्छु। हामीले लिएको बाटोभन्दा संविधान त बनायो भने त होइन, त्यसमा कुनैमा सहमति विमति अथवा यस्तो हुनुपर्छ भने अहिले त धेरै पक्षबाट यसमा परिवर्तन हुनुपर्छ भन्ने भनिरहेको छ। यो काङ्ग्रेस एमाले पनि अहिलेको गठबन्धनले भनेको सुनिन्छ। तर त्यसमा तपाईँले एउटा आधारभूत एउटा कुरा गर्छु, शान्ति प्रक्रियाको आधारभूत त्रुटिको एउटा कुरा गरेँ, प्रस्थान बिन्दुमै गलत भयो भनेर। अर्को एउटा संविधानमा संवैधानिक के अरे परिषद होइन एउटा छ नि। अब प्रजातन्त्र भनेको, लोकतन्त्र भनेको आधारभूत नियन्त्रण र
संवैधानिक परिषद, प्रधानमन्त्री, विपक्षी दलको नेता, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश, यी लगायत सबै काबु यो सबै मिलेर खाने, त्यो आफ्नो मान्छे भर्ना गर्ने, संवैधानिक निकायमा लुटी खाने कुरा त्यही हो।
सबै हुनेछ, सबै हुनेछ त्यहाँ भागभन्डा। ल ल मेरो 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 आशय तपाईँले ट्याक्कै भनिदिनु मनको कुरा।
अरूले होइन, हामीले लुटेर खानु पर्छ।
म तर त्यो केसँग जोड्दैछु भन्दाखेरि लोकतन्त्र अथवा डेमोक्रेसी तपाईँ भन्नुहोस्, नियन्त्रणमा सन्तुलनमा चल्ने हो, चेक्स एन्ड ब्यालेन्स हुन्छ होइन। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा एकअर्कामा नियन्त्रण र सन्तुलन हुन्छ। अब हामीले के गर्यौँ, तपाईँले भने जस्तै त्यो संविधानमा लेखा जस्तै त्यहाँ कार्यपालिका पनि छ, प्रधानमन्त्री पनि छ, होइन, न्यायपालिका पनि छ, व्यवस्थापिका पनि छ
अनि प्रतिपक्षी दलको नेता पनि
पनि छ। अनि त्यो भने के हो त? कहाँबाट भयो नियन्त्रण सन्तुलन? आधार त्यसले के के गर्छ? महत्त्वपूर्ण संवैधानिक अङ्गहरूमा होइन, अनि नियुक्ति गर्छ, मनोनयन गर्छ अथवा ठाउँ मान्छ, अनि त्यो भागबन्डामा गर्छ।
भागभन्डा
दलीय प्रभाव, नियन्त्रण सन्तुलन कता हरायो? अब अर्को कुरा हेर्नुहोस् है, अब काम कारबाहीको कुरा, हाम्रो सहमतीय लोकतन्त्र राजनीतिको कुरा आयो, अभ्यास पनि भयो, त्यसको आदर्श, त्यसको कन्सेप्ट, अवधारणा राम्रो छ, कसैलाई छोड्नु हुँदैन भन्ने छ। तर के गरे भन्दाखेरि प्रतिपक्ष पक्षविहीन भयो, मिलिमिली खाउँ भन्ने कुराको अभ्यास भयो, होइन। अब संसदमा अथवा राज्य सञ्चालनमा प्रतिपक्षीको भूमिका छाया सरकारको महत्त्वपूर्ण छ, त्यसले आलोचना गर्छ, सहयोग पनि गर्छ, सुझाव पनि दिन्छ। यहाँ त विमतिको कुरा ठाउँ निमिटान नपारियो। अब म पर्खेर बस्छु, यो के जालो थापेर बस्छु, फर्केर त यहीँ आइहाल्छ भन्ने भयो। सहमतीय राजनीति नै अहिलेको एउटा त्यही संवैधानिक परिषद जस्तै यो पनि अर्को मूल कारण हो।
मिलिजुली
आधारभूत तहमा प्रजातन्त्रको स्पिरिट, लोकतन्त्रको स्पिरिट प्रतिकूलको अभ्यास भयो। अब अर्को दलीय प्रभावलाई हेर्नुहोस्, कहाँ छैन दलीय प्रभाव है भन्दा अब नरमाइलो लाग्छ अब होइन।
सबै क्षेत्रमा राजनीतिकरण भयो।
अब प्रोफेसरदेखि लिएर विद्यार्थीदेखि लिएर शिक्षकदेखि लिएर कर्मचारीसम्म छ के राजनीतिक दलको भातृ सङ्गठन छ। अब टुरिज्म सेक्टरमा पनि छ ना, त्यो धार घोषणा गरेर चुनाव लड्छन् कि उनीहरू आन्तरिक है।
लाज शर्म सब छोडे,
त्यो विकृति हो नि त्यो, त्यसलाई अन्त्य गर्नुपर्छ। नचलेको कारण त्यो हो, सिस्टममै त्रुटि छ कि हामीले चुनेको अभ्यासमा पनि त्रुटि छ, संरचनामा पनि त्रुटि छ।
लाज पचाएपछि जे नि गर्न सकिन्छ।
त्यस कारण हामीले भन्दै आएको छौँ पात्रमा पनि खराबी छ, जसले सञ्चालन गर्छन् दल नेता, र प्रणाली पनि भएन। त्यस कारण हामीले के भन्यौँ भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले नवीन समझदारी गरौँ सबै।
समझदारी त बलियोले कहाँबाट गर्छ? ऊ त खान पाइरहेछ, किन गर्छ तपाईँसँग?
ओ
त्यो त तपाईँले उसलाई खाडलमा हालेर कुवा कुवा पार्नुहोस्, अनि कमजोर भयो बाबा भयो के भन्छौ म त्यही गर्न तयार छु भन्ने स्थितिमा पुगेपछि मात्रै सम्झौता गर्छ, या लिफ्ट माग्छ मलाई बचाइदेऊ भन्छ।
होइन,
राजनीतिमा त गुन्ने हो नि, सक्ने हो नि, कमजोर पार्ने अनि पो कहाँबाट समझदारी गरौँ, आउनुहोस् मलाई नि भाग दिनुहोस्, तपाईँहरू त्यस्तो भनेर तपाईँहरूलाई प्राप्त हुन्छ भने।
सुन्नु न, मैले उत्कर्षमा पुग्यो भने नि पहिलो दल ठुलो दल र दोस्रो ठुलो दल मिले, योभन्दा प्रयास के गर्ने? उहाँहरूले आफूलाई बचाउने, सुधारको त केही देखेन, टुँडखेलमा देख्नु भएन, नारा लगायो नि त त्यो स्वतन्त्र युवाहरू नि, स्वतन्त्र नागरिक हो नि, उनीहरूलाई फेरि धर
त्यो त माओवादी र राप्रपा राजावादीले लगाएको नारा भन्छन्।
अब त
अब दनादन मान्छे पक्राउ गरिरहेछ, पुलिसले यसो नजिकबाट हेर्दै गोद्दै लगेर जेल हिरासतमा लिइरहेछ।
हो। अनि देशमा 21औँ शताब्दी अनुकूलको लोकतन्त्र छ भन्छ होइन।
त्यो लोकतन्त्र भनेर त आफू अनुकूलको हो नि त।
हो, त्यही भएर त बिग्रियो त, त्यही भएर त डेलिभरी भएन। बङ्गलादेशमा पनि चुनाव भयो,
त्यो काङ्ग्रेस र कम्युनिस्टले भनेको लोकतन्त्र हो नि त, त्यो आम मानिसले भनेको होइन नि त।
त्यही त, त्यही उहाँहरूको हिसाबले अन्तिम प्रयास हो।
अन्तिम प्रयास
म त यो ब्रह्म मुहुर्तमा छ हाम्रो देशको अहिले अवस्था भन्छु। अब नयाँ उज्यालो
ब्रह्ममुहूर्त पछि त उज्यालो पनि हुन्छ,
ब्रह्म मुहुर्तमा पुग्न आँट्यौँ हामी, उज्यालो आउन आउन आँटेको छ।
तर त्यस बेला सम्पूर्ण अङ्ग प्रत्यङ्ग एकदम कमजोर हुन्छ। त्यस कारण ध्यान गर्ने, योग गर्ने, घन्टी बजाउने, पूजा अर्चना गर्ने, मान्छेको मृत्यु त्यही ब्रह्ममुहूर्तको समयमा हुन सक्छ, ख्याल गर्नुपर्छ है भन्छ।
अनि त्यस होइन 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 निर्मल बनाउने आफूलाई होइन, निष्पाप बाटोमा हिँड्ने। तपाईँ बलको कुरा गर्नुहुन्छ कोहीलाई, अब तपाईँ रियलाइजेसन हुनसक्छ कसैमा। अशोक सम्राट थिए नि त, उहाँले बलको आधारमा होइन एउटा राज्य सञ्चालन गरे, कब्जा गरे, चक्रवर्ती राजा भने, सम्राट भने, तर उसमा रियलाइजेसन आयो, कसैले भनेर होइन नि, ऊ शान्तिको बाटो हिँड्ने, बुद्धको बाटोमा।
चक्रवर्ती राजा भन्थे र बुद्धको अनुयायी
अनि त्यो रियलाइजेसन यहाँ पनि आउन सक्छ, नआउनु पनि सक्छ। हाम्रो कामना चाहिँ आओस्, आओस् भयो भने सबै शक्ति सबै विचार मिल्ने ठाउँ बन्छ नवीन समझदारी। हिजो त्रुटि भयो त्यसलाई सच्याउँ, किन काम त गरेको छैन
त्यो सम्भावना छ, उनीहरूले महसुस गर्ने सम्भावना छ।
भए अहिलेसम्म देखिएको छैन, तर हुन्छ। किनभने उहाँलाई डर त रहेछ नि। सुन्नुहोस् न, पहिलो दल र दोस्रो दल कहीँ नभएको एउटा अभ्यासमा जानुभयो, प्रयोगमा जानुभएको छ होइन। अर्को देख्नु, अर्को सुनिन्छ नि, यो 5 वर्षपछि भ्रष्टाचारको मुद्दामा कारवाही गर्न नमिल्ने भन्ने एउटा चर्चा त आयो नि, त्यो किन आयो होला भन्नुहोस् त ल।
हाम्रो
त हामी भ्रष्ट छौँ भन्ने अर्थ, हामी भ्रष्ट छौँ, 5 वर्ष हामी यताउति गरेर चलाउँछौँ, त्यसपछि मुद्दा नचलोस् भन्ने होला होइन?
त्यो पनि होइन, दिनगन्ती सुरु भयो, हाम्रो सधैँ बागडोर हाम्रो हातमा हुँदैन, अब यो परिवर्तन आउँदैछ, परिवर्तन नजिक छ देश र समाज, यहाँको राजनीति, भोलि के हो के हो यो नियम ल्याइदिउँ न, भोलि हामीलाई कारवाही नहोस् भन्ने हो नि त। भन्दै उहाँको मनमा त रहेछ नि त।
त्यो त ऐन अर्को बन्छ, अर्को व्यवस्था, अर्को नेता, अर्को सिस्टम आएपछि अर्को बनाइहाल्छ नि, कहाँबाट बच्छ र त्यो त?
सुन्नु न, तर उहाँहरूको नियत
त्यो त क्षणिक हो। त्यस्ता ऐन संविधान कानुनका राजनीति परिवर्तन सबै फालिदिइहाल्छ नि।
होइन, त्यो त नियत त देखियो नि, मनको चिन्ता त हो, चिन्ता निस्क्यो के बाहिर।
त उहाँहरू एक्सपोज हुनुभयो।
तपाईँले आफ्नो कुरा मुखले शब्दले नभने पनि तपाईँ बडी ल्याङ्ग्वेजबाट देखिन्छ भन्छ नि। तपाईँको नाक छुनुभयो भने एउटा साइकोलोजी भन्छ, यसरी कपाल कोट्यो भने एउटा साइकोलोजी भन्छ नि, त्यसबाट रिड गर्छ नि होइन, क्राइमको अध्ययन गर्नेहरूले, मनोविज्ञान अध्ययन गर्ने, त्यस्तै हो।
त समझदारी तपाईँहरू बीच भएन, अर्थात् मैले भन्न खोजेको राप्रपाले भने अनुसारको काङ्ग्रेस र कम्युनिस्टहरू, मैले त्यो कुनै अर्थात् एकै जस्ता पार्टी देखिन्छन् यिनीहरू, दुइटै मिलीभगतमा छन्। त यी जो काङ्ग्रेस कम्युनिस्ट छन् नि, त उनीहरूसँग तपाईँहरूको नवीन समझदारी भएन भने तपाईँहरूले ल्याउन खोजेको चाहिँ के, सुनाउन त्यो पनि।
सुन्नुहोस् न, अब हामीले ल्याउनु खोजेको राजासहितको प्रजातन्त्र होइन,
त राजा त पुरानो भयो, अब कामै लागेन भन्ने, जनताको छोरो राजा सरह हुने हो, किन चाहियो राजा भन्छन् नि त।
हो त्यही त भ्रम होइन। बेलायतमा जनताको छोराछोरी राजा भएको छैनन्, एलिजाबेथ भर्खर उहाँको देहान्त भयो, अहिले चार्ल्स राजा भएको छन्। के त्यो
मतलब जनताको होइन, त्यो चाहिँ राजाकै हो।
वंश परम्पराबाट होइन, त्यो वंश
वंशलाई किन हामी मान्ने भन्छन्, वंश परम्परालाई किन मान्ने भन्छन्।
हो, त्यो कम्युनिस्टहरूको सोच हो।
जो क्षमता छ त्यसले चाहिँ त्यो प्रथम नागरिक हुने अनि जनताबाट निर्वाचित अर्को हुने भन्छ नि त प्रधानमन्त्री।
अनि कार्यकारी चलाउ न, सरकार चलाऊ, भोटबाट चलाऊ, त्यो त कसले रोकेको छ त? संवैधानिक अङ्गको पनि निकायको पनि एउटा महत्त्व हुँदो रहेछ। राष्ट्रपतिको हामीले अभ्यास गऱ्यौँ नेपालमै, दुई तिनवटा देख्यौँ होइन, दलको हुँदो रहेछ, गुटको हुँदो रहेछ, नेताको हुँदो रहेछ होइन, त्यसको के अरे शासनको संविधानको परम्परा रक्षक हुनुपर्ने, दलीय परम्परा आस्था
त एउटा तपाईँहरू राज संस्था सहितको तपाईँले प्रजातन्त्र भन्नुभयो, अर्को
होइन। त्यो मलाई भन्नु दिनुहोस् है, त्यो गलत यहाँ प्रोपागन्डा छ क्या। संसारको सबैभन्दा प्रजातान्त्रिक मुलुक मैले भने होइन, अभ्यासले, आँकडाले होइन, वैज्ञानिक तथ्याङ्कले देखाएको सबैभन्दा प्रजातान्त्रिक मुलुक अहिले विश्वभरमा हेर्नुभयो भने राजासहितको प्रजातन्त्र भएको व्यवस्था भएको मुलुकहरू छन्। सबैभन्दा शान्ति समावेशिता भएको, सामाजिक न्याय बढी भएको, सामाजिक हिंसा कम भएको, महिला हिंसा कम भएको, भ्रष्टाचार कम भएको, मानव विकास उच्च भएको होइन। के के उदाहरणहरू खोज्नुहुन्छ? ती देशमा राजासहितको प्रजातन्त्र छ। बेलायत होइन, नर्डिक देशहरू छन्, जापान छन्, थाइल्यान्ड छन् होइन, अनेकौँ देश छन् होइन। डेनमार्कै मलाई एउटा सम्झना आयो, एउटा प्रतिनिधिमण्डल नेपाल आएको थियो, विभिन्न दलको बहुदलीय प्रतिनिधिमण्डल थियो, त्यसमा सांसद थिए, पूर्व मन्त्री थिए, दलका नेताहरू थिए। अनि यहाँका दलका प्रतिनिधिहरूसँग यहाँ पनि सर्वदलीय यसो अन्तर्क्रियामा बसेका थियौँ, म पनि थिएँ।
छलफल भयो।
यहाँका त्यो सहभागी नेपाली सहभागीले सोधे, तपाईँहरूको देशमा राजासहितको प्रजातन्त्र छ होइन, त्यहाँ गणतन्त्रको कुरा हुँदैन भनेर सोधे क्या। अनि त्यहाँकोले जवाफ दियो, हाम्रोमा राजसंस्थाको विकल्प हाम्रो लागि अकल्पनीय छ। राजाले राजसंस्थाले शासन चाहिँ गर्दैनन् दैनिक रूपमा, संवैधानिक रूपमा बस्छन्, निर्वाचितले शासन गर्छन्, तर त्यो गणतन्त्र भन्ने चिज चाहिँ छ, त्यस्तो भन्ने पार्टी, त्यो आवाज उठाउने मुद्दा लिने पार्टी छ, तर जहिले पनि त्यस्तो पार्टीको जमानत जफत हुन्छ भनेको। अनि हाम्रो लागि त नौलो भयो, किनभने एउटा एकहोरो एउटा प्रोपागन्डाबाट आएको छौँ हामी होइन।
तपाईँ त अङ्ग्रेजी राम्रो बुझ्ने पढेको मानिस, त्यसकारण तपाईँले त त्यो बुझ्नुभयो। अनि त्यो अरू दलीयवाला अरू प्रतिनिधि जो काङ्ग्रेस कम्युनिस्टका मानिस थिए तिनले त बुझे त्यो भाषा, ए नेपालीमै भयो, कसैले भनिदियो अलिअलि बुझ्यो, किनभने त्यो नेपालका नेताहरूमा त्यो भाषाको समस्या छ, त्यसकारण बुझ्यो उनले अङ्ग्रेजीमा भन्दा भन्दा ए थियो।
नेपालीमै होइन, नेपाली अङ्ग्रेजी बुझ्ने थियो, अब भाषा किन बुझ्छ नि होइन, त्यो उल्था गर्ने व्यवस्था पनि थियो, तर बुझिहाल्छ नि उहाँहरूले, अङ्ग्रेजी बुझ्ने साथीहरू हुनुहुन्थ्यो, त्यो भाषाको समस्या थिएन, मेसेज डेलिभरी भयो होइन। अब अमेरिकामा जानुहोस् तपाईँ, सोसलिस्ट भन्यो भने त्यहाँ एक किसिमको समाजमै हँसी मजाक हुन्छ क्या है। यहाँ चाहिँ समाजवाद उन्मुख भनिदिएको छ के, उन्मुख भनिदिएको छ है। तपाईँले सिटामोल पाउनुहुन्न के, अस्पतालको सेवा सुविधा स्वास्थ्य उपचार त छोडिदिनुहोस् कि, सिटामोल पाउनुहुन्न।
उन्मुख हो र
समाजवाद भनेपछि त राज्यले दिनु, सरकारले दिनुपर्ने हो नि। निःशुल्क शिक्षा भनिदिएको छ 10 कक्षासम्म, पाउनु भएको छ त हाम्रो जनताले?
त्यस कारण यस्तो अन्तर्विरोध विरोधाभास छ के, भन्नुको लागि भनिदिने, झुक्याउनुलाई भनिदिने होइन। यो मैले भने यो उत्कर्षमा पुग्यो। अब रातपछि बिहान आउँछ, गर्मीपछि जाडो, जाडोपछि गर्मी आउँछ भने जस्तो होइन।
त्यो आश गर्नुभयो तपाईँहरूले।
त्यो स्वाभाविक प्रकृतिको नियम हो। समाज शक्ति एउटा ठाउँ कहिले पनि बस्दैन नि, बस्छ र परिवर्तनशील हुन्छ नि।
सब
यो समय अहिले तपाईँ हामी कुरा गर्दै हाम्रो छाला माइक्रोस्कोपले हेऱ्यो भने परिवर्तन भइसक्यो होइन। यो बत्ती देख्दैछौँ तपाईँको स्टुडियोमा, कहाँ एउटै छ र?
तपाईँ त पाँच थरको लिम्बू हो, तपाईँ हिन्दुत्वको कुरा गर्नुहुन्छ, तपाईँ राज संस्थाको कुरा गर्नुहुन्छ, यो के त्यो? त्यहाँ त फेरि अर्को एउटा पहिचानवादको कुरा गर्नेछन्। यो कहाँ तपाईँ के कुरा गर्न खोजिरहेको?
पहिला देशको समग्र समाजको पहिचानको कुरा गर्नु पर्यो।
मतलब जातिको कुरा गर्दैछन्, जातिवादको कुरा गर्नेहरू छन् तपाईँको क्षेत्रतिर,
त्यही त होइन, गर्नु पाउँछ नि, तर मैले के भने पहिला देशको पहिचानको कुरा गर्नु पर्यो, समग्र समाजको पहिचानको कुरा गरौँ। यहाँ पृथ्वीनारायण शाह त्यो त सत्य हो नि त। पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल बन्यो नि त, आधुनिक नेपाल, हामी नेपाली बन्यौँ नि। अब पृथ्वीनारायण शाहको शाली भत्कायो किन होला, हामी विश्लेषण गर्न सक्छौँ।
विस्तारवादी भन्छन्।
सुन्नुहोस् न, अब त्यो
एक खाले मानिसले होइन पृथ्वीनारायण शाहले एक कारण यो नगरे भए राम्रो हुन्थ्यो, यो त विस्तारवाद हो, हाम्रो राज्यहरू कहिले खाइदियो, कोही कोहीले खाइदियो भन्छ।
त्यही त ममता ब्यानर्जीलाई भोट हालिरहनु पर्थ्यो भन्ने पनि सोच छ नि त, विचार छ नि त। पृथ्वीनारायण शाह नभएको हामी वेस्ट बेङ्गलमा भोट हालेर आउँथ्यो भन्ने पनि छ नि त, त्यो पनि छ नि। अब तपाईँलाई अर्को कुरा गर्दैछु, यहाँ तिन कुने झन्डा छ नि नेपालको, अघि ठ्याक्क मोडियो, म प्रसङ्ग ल्याउँदै थिएँ, मोडिएछ, अहिले याद आयो। यहाँ के भन्यो भन्दा सबै परिवर्तन गर्नु, जडबाट फेर्नुपर्छ भन्ने क्रममा चाहिँ राष्ट्रिय झन्डा पनि फेर्नुपर्छ भन्ने एउटा बहस अथवा प्रस्तावना आयो होइन।
रातो र चन्द्र सूर्य,
त्यो किन गरियो, किन फेर्नुपर्छ भन्दाखेरि त्यो शाहवंश कुनले ल्याएको, यो कुनी के कुनी के व्याख्या अनेक सुनियो। तर तपाईँलाई म एउटा कुरा भन्छु, हेर्नुहोस्, यही काठमाडौँ उपत्यकामा धेरै मन्दिरहरू छन् है, कहीँ जानु पर्दैन, तपाईँ असन गए पनि हुन्छ, काठमाडौँ दरबार स्क्वायर गए पनि हुन्छ, पाटन, भक्तपुर जहाँ जानुहोस्। तर मेरो भनाइ म उदाहरण दिने गर्छु, अहिलेसम्म प्रमाणित सबैभन्दा पुरानो मन्दिर भनेर चाँगो नारायणलाई मानिन्छ उपत्यकाभित्र, प्रमाणित होइन, त्यो आर्कियोलोजिकली प्रमाणित। त्यो मन्दिरमा जानुहोस् अथवा हामी कोही जाउँ, त्यहाँ तिन कुने झन्डा देख्नुहुन्छ कि। त्यो शाहकालीन अवस्थाभन्दा अगाडि, मल्लकालीन अवस्थाभन्दा अगाडि लिच्छवीकालीन त्यो मन्दिर हो। लिच्छवीकालमा पनि तिन कुने झन्डा रहेछ, शाहवंशको होइन रहेछ। तर हामीलाई के भन्थ्यो, यो तिन कुने झन्डा शाहवंशले ल्याएको किन मान्ने भन्थ्यो।
त्यो के प्रयोजन थियो? त्यो झन्डा समाप्त पार्ने अर्थात् त्यो झन्डा पनि विस्थापन गर्ने, नयाँ झन्डा लागू गर्ने, नयाँ झन्डा राष्ट्रिय झन्डा बनाउने के प्रयोजनको मुद्दा थियो?
सबै अब अस्थिरता ल्याउने, विस्थापन गर्ने, स्थायित्व न नेपालको चरित्र छ नि समाजमा। यो धर्मको कुरा गर्नु भने किराँत, हिन्दू, बौद्ध सभ्यताको उद्गम थलो हो नि त नेपाल,
कसरी मान्ने त्यो?
किन होइन? तपाईँ इतिहास हेर्नुहोस्, पढ्नुहोस्। अब यहाँ धर्मनिरपेक्षता ल्याइदियो। धर्मनिरपेक्षता किन आयो त पश्चिमा समाजमा? पश्चिमा
उनीहरू के भन्छन् भने देशको धर्म हुँदैन, त्यो देशभित्र कुनै नागरिक जुनसुकै अपनाओस् के मतलब भन्छन्, छु मतलब भन्छन्।
म तपाईँलाई जडमै जाँदैछु, मूल बिन्दुमै जाँदैछु। पश्चिमा समाजमा देशहरूमा किन धर्मनिरपेक्षता ल्याइयो भन्दाखेरि त्यहाँको शासनमा, दैनिक शासनमा चाहिँ चर्च छिर्यो, धर्म छिर्यो, भ्याटिकन छिर्यो, हस्तक्षेप गर्यो। यहाँको प्रधानमन्त्री मन्त्री परिषदको दैनिक कार्य सञ्चालन, नियमित कार्य सञ्चालन के छिर्या छ? मठ मन्दिर छिर्या छ, धर्म छिर्या छैन नि। त्यहाँको यथार्थ र यहाँको यथार्थै मिल्दैन के।
तपाईँले भनेकोमा मैले विमति जनाइन कि काङ्ग्रेस र कम्युनिस्ट भन्ने जो पार्टी र त्यसको नेतृत्व पङ्क्तिका मानिस छन् उनको नालायकीका कारण तपाईँहरूलाई उर्वर भूमि त बनेको छ, किनभने यिनले नसक्ने रहेछन् भन्ने मानिसमा त पर्यो। तर जो तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरू त्यति आकर्षित त्यो विद्रोही भावनालाई, त्यो युवा पुस्तालाई जो मानिस यथास्थितिको विकल्प खोजिरहेका छन् त्यो तपाईँहरूप्रति आकर्षित भइरहेका छैन। अर्थात् त्यो जुन भूमि छ नि, त्यो मनलाई त्यसलाई समेटेर हिँड्ने तपाईँहरूले त्यो आकर्षक पार्टी, व्यक्तित्व, विचार त्यो स्थापित गर्न सकिरहनु भएको छैन। त्यस कारण तपाईँहरू पनि यही काङ्ग्रेस कम्युनिस्ट जस्तै जस्तै देखिन थाल्नु भएको छ भन्छन् नि त।
अर्को धर्मकै कुरा सिद्ध्याउँछु है म। तपाईँ कसैको परिवार अथवा समाज समुदायमा छिर्नुहोस्, हामी नेपाली त सबै धर्म मान्छौँ नि। तपाईँको आस्था होइन, तपाईँको परम्परा फरक होला होइन, तर धर्म त मान्छौँ नि।
अब यो के अरे धर्मनिरपेक्षता आएको अवस्थामा जसलाई हामी आदिवासी धर्म भन्छौँ नि, यहाँको मूलवासीको धर्म भन्छौँ नि, प्रकृति पूजक अथवा जो भनौँ, सबभन्दा यहाँको आदिवासी धर्ममा ठुलो आक्रमण भएको छ, विस्थापन भएको छ। तपाईँ धर्म मान्न पाउनुहुन्छ निजी रूपमा, तर जबरजस्ती गर्न पाइएन नि,
त्यो धर्मान्तरण भइरहेछ भन्नु
जबरजस्ती भइरहेछ, प्रलोभन भइरहेछ भने त हामी दैनिक सुन्छौँ नि। त्यो कसलाई बढी प्रभाव पर्यो? यहाँको मूल धर्मलाई, यहाँको आदिवासी धर्मलाई पर्यो। त्यस कारण त्यो बाटै गलत थियो के। अब तपाईँ अब काङ्ग्रेस कम्युनिस्टहरू अथवा यो 62-63को संवाद दलहरू पात्रहरू नेतृत्व सफल हुन्थ्यो होला नि त।
त उनीहरू विजेता भएपछि त उनीहरूले राजनीति गर्ने भए त, उनले राज्य सत्ता चलाउने भए।
के विजेता भयो?
जो विजेता होइन, विजेता भनेको चुनाव जितेर आएका छन्, संसदमा उनीहरूको उपस्थिति, त्यत्रा कार्यकर्ता छन्, त्यत्रा दौडिरहेका छन्, नाराबाजी गरेका छन्, हामी काङ्ग्रेस र कम्युनिस्ट एकै हौँ भनेका छन्, काङ्ग्रेस एमाले मिलेको छ, संविधान संशोधन गर्ने, अब यहाँ यहाँ त्रुटि सच्याउने, सकभर दुई दलमा लैजाने, पिहल्ने, त राजनीतिमा त यस्तै चल्छ नि त।
त्यही त
त्यो प्रयास गरिरहेछन् अनि
उहाँहरूको अन्तिम प्रयास, मैले भने नि प्रयास हो उहाँहरूको लागि, मेरो लागि चाहिँ मैले हेर्दा चाहिँ अन्तिम प्रयास हो है।
हो
अब त्यही पात्र छ, त्यही नियति छ, त्यही
असफल हुन्छन् भनेको
खै अब यत्रो वर्ष नलागेको यत्रो के चाहिँ नयाँ दिन्छन् उहाँहरूले? त्यो दल पनि त्यही छ, आइडियोलोजी पनि त्यही छ, अप्रोच पनि त्यही छ। अब एउटा कार्यक्रममा नारालाई थुन्छन् नि है, बरु बालकुमारीमा गोली हान्नेलाई खोज्दैनन् है, नेपालीलाई भुटानी हान्नेलाई कारवाही, भुटानी बनाउनलाई कारवाही हुँदैन। ललिता निवास काण्डमा देखिएकै छ, जनताले देखेको छ, तिनीहरूले जग्गा फिर्ता गरे भने त माफी पाउँछन्। यस अब त्यो भ्रष्टाचारको काण्ड नै लिस्ट नै सम्झन गाह्रो हुन्छ, कतिवटा छ, यति धेरै भइसक्यो
त तपाईँहरूलाई अनुकूल बनाइदिए नि, तर तपाईँहरूले त्यस्तो अनुकूल हुँदा हुँदै पनि तपाईँहरूले गरी खान सक्नु भएन।
होइन। हामीलाई होइन
फल त यी नयाँ खाले मानिसहरू आएर फुर्तीफार्ती गर्ने स्थिति हो। तपाईँहरू अप्ठ्यारोमा झन् पर्या होइन र भने।
त्यो
काङ्ग्रेस कम्युनिस्टको विकल्प अर्का खाले मानिसहरू आउन थाले। तपाईँले चिनेका हेर्नुहोस्, बालेनहरू, हर्क साम्पाङहरू, गोपी हमालहरू, अनि भलै स्वतन्त्र पार्टी पनि तपाईँहरू जस्तै डुबानमा गयो, किनभने ऊ चुक्यो। त अब तपाईँहरूले त पनि सक्नु भएन नि त, नतिजाले त सकेको देखिँदैन।
होइन, अब समय आउँछ, जेको पनि समय आउनुपर्छ है। अब तपाईँको अब यो जुन स्वतन्त्र उम्मेदवारहरू मेयरमा जिते नि, जुन नाम लिनुभयो, त्यहाँ मात्रै होइन, अझ वडा तहमा जानुभयो भने मेरै जिल्लामा पनि होइन, हाम्रै क्षेत्रमा धेरै ठाउँमा छ वडा अध्यक्षहरू पनि स्वतन्त्र जितेका छन् कि धेरै ठाउँमा।
पाँच तहमा
त्यो चर्चामा आएन, मेयरहरूको मात्रै चर्चा आयो मिडियामा, समाजमा। त्यो किन भन्दाखेरि त्यो पनि एउटा के अरे एक्सप्रेसन हो नि, अभिव्यक्ति हो नि जनताको होइन, फ्रस्ट्रेसन हो त्यो।
अर्थात् विकल्प मानिसले खोज्दैछन्।
अब त्यही बेला चाहिँ खुसिसके, एउटा समय आउँछ। यो राप्रपाको मात्रै कुरा होइन कि देशको कुरा हो, समग्र जनताको कुरा हो। अब हाम्रो सुन्नु, सबभन्दा भ्रष्टाचार बढी भएको हुने देश भनेर हाम्रो अहिले ट्रान्सपेरेन्सी इन्टरनेसनल निकालेको सूचीमा छ। हाम्रो आइक्यू लेभल सबभन्दा न्यून भयो नेपालीहरूको, आइक्यूमा सबभन्दा कमजोर भयो भन्ने पनि अवस्था आयो। हाम्रो पासपोर्टको सम्मान हेर्नुहोस् कहाँबाट कहाँ पुग्यो, अनि एउटै ठाउँमा रहन्छ त यो अवस्था सधैँ रहन्छ। तपाईँले गाडी चलाउनलाई चारवटा चक्का चाहिन्छ नि त, त्यो चक्का फरक फरक राख्नुभयो कि तपाईँले अथवा उहाँले राख्नुभयो, त्यो एउटै साइजको एउटै आकारको त्यो गाडीसँग अनुकूल राख्नु पऱ्यो नि त। समाजको यथार्थ एउटा छ।
उनीहरू के भन्छन् भने यो सत्ताको तालचाबी लिएर बसेकाहरू, उनीहरूको दाबी हामीलाई जनताले रिकग्नाइज गरेको छ, चुनाव जितेका छौँ, त्यसकारण हामी जनताका प्रतिनिधि असली हौँ। प्रतिगमनले अर्थात् राप्रपा जस्तोले अथवा राजाले फणा उठायो, ठाडो भयो, हामीलाई चुनौती दियो भने हामी काङ्ग्रेस कम्युनिस्ट एकै हौँ, जो प्रमाणित गरे एकै हौँ भन्ने त प्रमाणित गरे। त्यसकारण हामीसँग कसैले चुनौती हामीलाई दिने प्रयत्न नगरोस्। त्यसकारण यो हामी अब संविधान पनि संशोधन गर्छौँ, कोर्समा लैजान्छौँ अनि ठिक ठाउँमा जान्छौँ भन्छन् नि त।
तपाईँको यस्तो हो कि तपाईँको अब टाउको दुख्यो भने पेन किलर खायो भने ठिक हुन्छ कि, त्यसको मूल जडमा जानु पऱ्यो कि, सिम्टममा होइन, रुट कज मूल बिरामी के त्यहाँ जानु पऱ्यो।
तपाईँको अहिलेको राजनीति बिरामीको मूल कारण के हो?
अब संविधानको हाम्रो अब बाटो राजनीतिक कोर्सै ठिक भएन है, अब आचरण र नियति पनि ठिक भएन, निष्ठा पनि ठिक भएन, नैतिकता पनि पतन भयो, त्यो एउटा ठाउँ छँदैछ। पात्र र प्रणाली दुइटै ठिक भएन होइन।
अब तपाईँको निर्वाचन प्रणालीमै खोट छ भनेर देखाएको छौँ नि, ए मतपत्र च्यातेर रिकाउन्टिङ गरेर जबरजस्ती जिताएको घटना त कति देखेको छौँ। पैसाको प्रभाव, बलको प्रभाव होइन, अब निकायहरूलाई सरकारी अङ्ग प्रत्यङ्गलाई निर्वाचनमा प्रभावित पार्ने त्यो त छँदैछ। तर तपाईँ अब निर्वाचनकै कुरा गर्दा बङ्गलादेशमा पनि त भोट बहुमत पाएकै हो नि त, टिक्दो रहेछ, श्रीलङ्कामा पनि देखेकै हो नि त। त्यस कारण यो समय भनेको जनता भनेको जनार्दन हुन्, समय बलियो हुन्छ। अब समय त्यो आउँदैछ, यो कतिसम्म लाने कि कतिसम्म अब भेन्टिलेटरमा राखेर त्यो त सास त जान्छ नि, कोही कोही फर्केला, त्यो अचम्मको कुरा हो होइन। अब एउटा डक्टरहरूले पनि भन्छ दैवी शक्ति अथवा मिरेकल भयो भन्छ, त्यो अर्कै कुरा हो। तर अहिलेसम्मको घटनाक्रम, उहाँहरूको काम कारबाही, उहाँहरूको नियत होइन, उहाँहरूको निष्ठा, जे गरे पनि हुन्छ भन्ने भयो क्या। यो जे गरे पनि हुन्छ छुट्छ भन्ने यो सोचलाई बाट हामी माथि आउनु पर्यो।
तपाईँले भने झैँ ल ब्रह्म मुहुर्तको समय छ, अहिले राजनीतिक हिसाबले उज्यालो हुन्छ, भोकभुके अर्थात् त्यो अलि क्रमशः हुन्छ भन्नुभयो होइन।
आउँदैछ, आउँदैछ।
ल यसलाई मानौँ रे, तर सवाल के रह्यो भने काङ्ग्रेस र कम्युनिस्ट मिलेका छन्, उनीहरू एकाकार भएका छन्, एउटा शक्तिको रूपमा आफूलाई उनीहरूले सायद खतरा ठानेरै त्यो मिलेका होला। युवाहरू आक्रोशित छन्, त्यो पनि बुझ्न सकिन्छ, त्यो त सन्देशै दिए शेरबहादुर र खड्गप्रसाद ओलीलाई कसरी दुत्कारे त्यो बुझ्न सकिन्छ। तर तपाईँहरू त विभाजित हुनुहुन्छ, तपाईँहरू परिवर्तनको कुरा गर्नुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रै नेताहरूबीच एकअर्काबीच सिद्ध्याउने कसरतमा लागेको सुन्नमा आउँछ, अथवा राजन लिङ्गदेन ठिक भएन अथवा अर्को ठिक भएन, अनि अब कमल थापा तपाईँहरूबाट अलग भए, उनीहरू राप्रपा नेपाल भनेर हिँडिरहेका छन्, केशरबहादुर विष्ट अलग्गै छन्, अरू पनि जो तपाईँहरू जो परम्पराको कुरा गर्नुहुन्छ, सम्वर्धनवाद भन्नुहुन्छ नि, एडभोकेसी गर्नुहुन्छ, अनि हिन्दुत्वको कुरा गर्नुहुन्छ, राज संस्थाको कुरा गर्नुहुन्छ, यी सबै साना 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 विभिन्न स्वार्थले विभाजित छ। त यस्तो असङ्गठित तागतले, तत्त्वले त्यो सङ्गठित र यस्तो राज्यमाथि लुट मचाएर खाइरहेकोसँग लड्ने भिड्ने सामर्थ्य राख्नुहुन्छ त तिनीहरूले चिरिप झ्याप बनाउँछन् एकैचोटि तपाईँहरूलाई।
अब त्यो टुँडिखेलको जनताले आफै आक्रोश पोख्या हो नि, हिजो स्थानीय तहको निर्वाचनमा जनताले आफै भोट दिया हो नि होइन। अब हाम्रा पनि केही सहर बजारमा राम्रो भोट आयो नि त, गाउँमा हामी पुग्न सकेनौँ। हाम्रो प्रभाव सहरी क्षेत्रमा हेर्नु भने काठमाडौँमै पनि है प्रदेशको हामीले निकैवटा ठाउँमा चुनाव जित्यौँ नि काठमाडौँ जिल्लामै होइन, 5वटा। अब त्यो देशभरि पनि देखिएको छ, त्यो एउटा पक्ष भयो। तर तपाईँ यो अद्यावधिक हुन्छ कि भोट, अब जस्तै एकपटक एउटा समयमा हामीले पनि देख्यौँ नि, काङ्ग्रेस र एमाले सबभन्दा शक्तिशाली पार्टी भनिरहेको बेलामा माओवादीले प्राप्त गरेको मत पहिलो दल भयो माओवादी,
120 सिट जित्यो।
काङ्ग्रेस र एमाले दोस्रो र तेस्रो जोड्दा पनि त्यो माओवादीको बढी थियो होइन र। अहिले कहाँ पुग्यो है? मैले बङ्गलादेशको उदाहरण दिएँ, यो परिवर्तन हुन्छ नि, जनमत भने त समय अनुकूल हुन्छ। यो बङ्गलादेशको उदाहरण दिएँ, बहुमत पाएकै त हो नि, त्यहाँको अब विवाद थियो अर्कै कुरा, श्रीलङ्कामा पनि पाएकै हो नि त। यहाँ पनि त अब जनता त्यही हो, चेन्ज हुन्छन्, ठाउँ चेन्ज गर्छन्, सिफ्ट हुन्छन्, हुँदैन र। तर के भने अब हाम्रो पार्टीभित्रको ऊ चाहिँ जे तपाईँले एउटा चर्चा गर्नुभयो त्यो पार्टी विभाजन गर्ने, अब हामीले त त्यो विगतको अनुभवबाट त हुँदैन रहेछ सिक्यौँ नि, त्योभन्दा पनि हामीले लिएको लक्ष्य र गन्तव्यमा पुग्नलाई कुन बाटो ठिक हुन्छ, छलफल त हुन्छ नि एउटा जीवन्त एउटा पार्टीमा। हाम्रो भित्र पनि केही कमी कमजोरी होलान्, केही राम्रा पक्ष होलान्, तर त्यो छलफल त गर्नु पाइयो नि। त्यो व्यग्रता हामीमा छ, त्यो चिन्ता छ, त्यहाँ पुगौँ छिटो, कसरी पुग्ने, हामीले लिने रणनीति बाटो कार्यक्रम ठिक छ कि छैन, हामीले तयारी पुग्छ कि पुग्दैन भन्ने त हुटहुटी त हुन्छ नि, हामीमा नि प्रयास हुन्छ। अब एउटा समय बलवान हुन्छ भने समय एउटा यस्तो आउँछ, हामी मतलब तयारीका साथ अघि बढ्दैछौँ र त्यो विभिन्न हामी जस्तै समान विचारधारा रहेका, हामीले त अझ हाम्रो प्रस्तावनामा त काङ्ग्रेस एमाले पनि रहनुपर्छ होइन, सबै अट्नुपर्छ भनेको छौँ नि, किन काङ्ग्रेस एमाले मात्रै, सबै विचार भएका सबै विचार सबै शक्तिहरू अट्नु पऱ्यो, नेपालीहरू अट्नु पऱ्यो, एक ठाउँ बसौँ, त्यो रियलाइजेसन सबैबाट भयो भने राम्रो, नभए त अब त्यसको अब समयले एउटा परिस्थिति ल्याउँछ, त्यो परिवर्तन हुन्छ। परिवर्तन त अवश्य हुन्छ, किनभने तपाईँलाई अब इतिहासबाट पाठ सिक्न सकिन्छ होइन, history is a good teacher भन्छ नि। हाम्रो नेपालकै परिवर्तनको घटनाक्रम हेर्नु न, 7 सालमा परिवर्तन भयो होइन, त्यसपछि 16 साल आयो, ए 17 साल आयो, कति 10 वर्ष भयो, 17 सालदेखि 36 साल आयो, 19 वर्षपछि एउटा महत्त्वपूर्ण घटनाक्रम देख्यौँ जनमत सङ्ग्रह। त्यसपछि 10 वर्षपछि 46 साल आयो, त्यसको 16-17 वर्षपछि 62-63 साल आयो, अब अहिले 81 भयो, 18 19।
18 वर्ष।
भनेपछि त्यो साइकल त्यो मान्य हो भने त्यो आधार देखिन्छ। किनभने अब हामीले लिएको बाटो विगतमा अभ्यासहरूले जनताको तत्कालीन होइन के अरे अपेक्षा आकाङ्क्षा पूर्ति गरे होला, गरेनन् होला, तर एउटा त निकास त खोज्यो, भेन्टिलेसन खोज्यो, अब अहिले पनि खोज्दैछन्। त्यो क्रम चक्र हेर्ने हो भने त त्यो समय आउँदैछ नि त।
हस्, धन्यवाद छ है त तपाईँलाई, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सगुन सुन्दर लाहोटी, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता, पुराना पत्रकार पनि, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।